त्यो मलाई असह्य भएको छ। ज्योति मगर यहाँ कपडा खोल्न, के अरे कपडा खोलेर नाङ्गै भएर हुनलाई म्युजिकमा आएको होइन। ज्योति मगरसँग कला छ, गला छ, सबै कुरा त्यो कुरा दर्शक श्रोताले पनि देख्नु भएको छ, सबैजनाले देख्नु भएको छ। सेक्सलाई यति हुन्छ नि के भन्छ एकदमै अप्ठ्यारोको रूपमा लिइरहेछौँ कि यो गऱ्यो भने त पापै हुन्छ भन्ने टाइपको सोचले गर्दा नै अहिले विभिन्न घटनाहरू घट्ने पनि त्यो कारण हो। कति ठाउँमा रेप हुने एकदम ठुलो जस्तो लाग्छ होइन। जस्तै अब यो त केही पनि होइन खास, म जोसँग पनि गर्न सक्छु, मसँग मन मिल्नु पऱ्यो, मैले जबरजस्ती गर्नु मिल्दैन, मन मिल्यो भने जोसँग पनि गर्न सक्छु। केही मान्छेहरूले चाहिँ अलिकति अनुमानको आधारमा, अनि केही मान्छेहरूले चाहिँ हुन्छ नि अलिकति खुट्टा तान्ने हिसाबले पनि धेरै नै वाद विवादहरू गर्नुभयो, तर आखिर सत्यको जित त हुन्छ नि। त्यसले गर्दाखेरि त्यो निलो फिल्म सिलो फिल्मको कुराहरू आएको थियो, जुन कुराहरू भोग्नु भएको थियो, उहाँलाई चाहिँ म एकदम हार्दिक संवेदना दिन चाहन्छु। तरकारीवाली चल्दाखेरि त्यसकै पछाडि लाग्नुभयो, कुद्नुभयो। अर्चना पनेरुजी आउँदाखेरि उहाँकै पछाडि लाग्नुभयो, तृष्णाजी आउँदाखेरि उहाँकै पछाडि लाग्नुभयो, पछिल्लो समयमा सरस्वती लामा आउँदाखेरि उहाँकै पछाडि लाग्नुभयो। पत्रकार ज्यूहरूले पनि चित्रहरूलाई भन्दा पनि तपाईँहरूले चरित्र खिच्नुहुन्छ जस्तो फिल हुन्छ मलाई। म अहिले नै आफूले आफ्नो घाँटीमा मङ्गलसूत्री पासो लाउन चाहन्न म अहिले यति चाँडै, किनकि म एकदम फ्रिडम चाहिने केटी हो। पहिलो कुरा त मलाई फ्रिडम एकदमै मनपर्छ। अनुभव छ कि छैन भन्न चाहिँ चाहन्न म होइन। अब यो चाहिँ भन्न गाह्रो गर्न सजिलो चिज रहेछ होइन। यहाँनिर चाहिँ हामीले चाहिँ यो सेक्सलाई चाहिँ जायज नाजायज बनाउने चाहिँ हामीले आफैले अब प्रकृतिको विरुद्धमा गएर हामीले रुल एन्ड रेगुलेसनहरू बनाएको, हामी मान्छेले बनाएको होइन। नत्र भने अहिले जनावरहरूमा पनि त्यो कुरा लागु छैन नि त, तर तिनीहरू पनि गरिरहेकै छन् नि होइन र।
ज्योति, म तिमीलाई धेरै मन पराउँछु, म तिमीसँग बिहा गर्न चाहन्छु। तिम्रा हरेक गीत सङ्गीतहरू हेरेको छु, म्युजिक भिडियो हेरेको छु, म अत्यन्त क्रेजी हुँ तिम्रो।
किनकि बिहा गऱ्यो भने फेरि म हुन्छ नि एकजनासँग एट्याच भएर बसिरहनुपर्छ, त्यो चाहिँ म गर्न सक्दिनँ, किनकि तपाईँहरू जस्तो धेरैजनाको मन राख्नुपर्ने हुन्छ। अनुभव छ कि छैन भन्न चाहिँ चाहन्न म होइन। अब यो चाहिँ भन्न गाह्रो गर्न सजिलो चिज रहेछ होइन। प्रेम प्रस्ताव राखेको छिन् भन्दा पनि सेक्सुअल ह्यारेसमेन्ट गरेको छिन् झन् बढ्ता धेरै छन् भनौँ न। जाली रुमाल जाली रुमाल जाली रुमाल प्लिज, यो गीतलाई चाहिँ हुन्छ नि एकदमै धेरै धेरै पछि मैले आफैले गरेर भिडियो गरेर लिएर आएको छु। अब चाहिँ म कन्टिन्यू गीतहरू नै गर्दैछु। सो यसपालिलाई चाहिँ जाली रुमाल हेरिदिनु होला। म त कुमारी केटी हो, सिङ्गल हो म होइन।
सिङ्गल हो है।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
ज्योतिजी, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
कसरी बितिरहेको छ दैनिकीहरू?
दैनिकहरू चाहिँ अब अहिले महोत्सवहरूको सिजन थियो, सकियो। अहिले चाहिँ रेकर्डिङहरू सुटिङहरू नै भइरहेछ अनि धेरैदेखि टाइम दिन पाइरहेको थिएन सङ्गीतमा, सो अहिले चाहिँ त्यतापट्टि जाँदैछु।
हामी आफैले पनि धेरै समय यता ज्योति मगरको अभिनयद्वारा सुसज्जित म्युजिक भिडियो अनि यहाँद्वारा स्वरबद्ध गीत सङ्गीतहरू अलि सुन्न पाएका छैनौँ। कारण यही महोत्सवले व्यस्त गराएको हो?
हजुर, एकदमै हो। किनकि अब त्यति बेला हिउँदमा मेला महोत्सवबाट पैसा कमायो भने न हामीले फेरि इन्भेस्ट पनि गर्न मिल्छ, सो त्यसले गर्दाखेरि चाहिँ।
भनेपछि अब महोत्सवबाट कमाएर ल्याएको खर्च यानि कि पैसा चाहिँ यहाँले अब गीत सङ्गीतमै खर्च गर्नुहुन्छ?
हजुर, मेरो विचार नै त्यही हो, अब त्यहीँबाट कमाएको पैसा त्यसैमा लगानी गर्नुपर्छ जस्तो लाग्छ।
हामी यहाँलाई त नेपाली गीत सङ्गीतको बजारमा हट गायिका, हट मोडलको रूपमा चिनिन्छ। त्यो हुँदाहुँदै पनि हामी सिङ्गो साङ्गीतिक क्षेत्रसँग सम्बन्धित रहेर यति बेला थोरै प्रसङ्ग उठाउँछौँ र थप हामी मनोरञ्जनमय कुराहरू पनि गरौँला, धेरै दर्शकहरूलाई आनन्दित पनि हामी तुल्याउनेछौँ। यहाँले वर्षभरि महोत्सवमा काम गर्नुहुन्छ, त्यो पैसा गीत सङ्गीतमा ल्याएर खनाइरहँदाखेरि यही स्थितिले गीत सङ्गीतको क्षेत्र कहाँसम्म अगाडि बढाउन सक्छौँ हामी?
यस्तो छ, मेरो विषयमा चाहिँ हुन त अब धेरैजनाहरू कमर्सियल हुनुहुन्छ, धेरै स्रष्टा सर्जकहरू कलाकारहरू, म पनि छु, तर म कमर्सियल हो भन्दैमा चाहिँ हुन्छ नि जति बेला जुन गीत चलिरहेको हुन्छ त्यो कुरालाई चाहिँ खासै फलो गर्दिनँ। जहिले पनि म बेग्लै तरिकाले गीत सङ्गीत गर्ने र अलिकति बेग्लै तरिकाले लगानी गर्नेमा पर्छु। सो मेरो आफ्नै खालको किसिमको चाल छ। त्यसले गर्दाखेरि सङ्गीतमा जस्तोसुकै परिवर्तनहरू आए पनि मैले आफूलाई खासै परिवर्तन चाहिँ गरेको छैन। म पहिला पनि एकदम सोलो गीतहरू चल्ने बेलामा, टिपिकल गीतहरू चल्ने बेलामा फ्युजन गरेर गर्ने गर्थेँ र अहिले पनि त्यो क्रम जारी नै छ। हुन त एक किसिमको गीतको प्याटर्नहरू, ट्रेन्डहरू त चेन्ज भइ नै रहन्छन्। सो मेरो चाहिँ हुन्छ नि आफ्नै आफ्नै खालको चाल छ कि।
यहाँको आफ्नै किसिमको एउटा चाललाई विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू पनि आइरहन्छन्, यसलाई के भन्नुहुन्छ? यो प्रतिक्रियाहरू भनेको केही महिना अगाडि यहाँ जो मिडियामा अलिकति सशक्त रूपमा लाग्ने बेलामा आइरहेका थिए, हामीले युट्युबको कमेन्ट बक्समा पनि हेऱ्यौँ र अन्य सामाजिक सञ्जालतिरबाट पनि हामीले विभिन्न क्रिया प्रतिक्रियाहरू दर्शकहरूको तर्फबाट प्राप्त गरिरह्यौँ।
हजुर, त्यो चाहिँ यस्तो छ, खास सबैको हेर्ने दृष्टिकोण एउटै हुन्छ भन्ने छैन। केही मान्छेहरूले चाहिँ अलिकति अनुमानको आधारमा, अनि केही मान्छेहरूले चाहिँ हुन्छ नि अलिकति खुट्टा तान्ने हिसाबले पनि धेरै नै वाद विवादहरू गर्नुभयो, तर आखिर सत्यको जित त हुन्छ नि।
यो केही समय अगाडि र केही वर्ष अगाडि नै हुनुपर्दछ, ओइ ज्योति देऊ न एकचोटि यो गीत पब्लिस भयो, विवादकै लागि पब्लिस गराइयो गरियो अथवा एउटा सस्तो लोकप्रियताका लागि गीत सङ्गीत तयार गरिए सम्बन्धित कलाकारले, यो गीत र यही गीतका क्रिया प्रतिक्रियाहरूप्रति यहाँको भनाइ के छ?
यस्तो छ, खास लोकप्रियता चाहिँ कहिले पनि सस्तो र महँगो हुन्छ जस्तो लाग्दैन होइन। विषयवस्तुहरू मात्र फरक हुन् जस्तो लाग्छ मलाई। आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो मेन कुरा चाहिँ। हुन्छ नि, अब हामी केलाई चाहिँ एकदमै यो खालको भयो भने चाहिँ एकदमै राम्रो, यो खालको भयो भने चाहिँ सस्तो भन्ने त होइन, त्यो त अब मान्छेहरूको आफ्नो आफ्नो लिने तरिकामा भर पर्छ। सो मेरो चाहिँ यसमा चाहिँ खासै त्यो केही रियाक्सन छैन। त्यो मैले यो गीत मेरो हुँदा पनि होइन, मैले गाएको हो, मैले खेलेको हो।
होइन, गाउनु भयो।
अब उहाँले त्यो क्रिएसन गर्ने मान्छेले अब कस्तो खालको लोकप्रियता चाहिनको लागि गर्नुभएको हो त्यो मलाई थाहा भएन। म यो फिल्डमा छु, काम आउँछ, काम गर्ने हो, समय दिने हो, त्यति नै हो। मेरो धर्म चाहिँ त्यति नै हो।
अब यहाँले आफ्नो धर्म निभाइरहँदाखेरि सम्बन्धित गीत सङ्गीतसँग सम्बन्धित कलाकारले यहाँलाई नै लक्षित अथवा अलिक त्यही किसिमको दुई अर्थी गीत चाहिँ किन तयार गरेर यहाँलाई नै गाउनको लागि अफर गर्नुहुन्छ? यो यहाँले आफ्नो किसिमको एउटा छुट्टै पहिचान बनाइरहँदाखेरि के एउटा क्षणमा उहाँहरूले फाइदा लुट्नु भएको हो?
फाइदा पनि भन्न मिल्दैन। मान्छेले एक किसिमको हुन्छ नि त्यो लोभ चाहिँ केमा हुन्छ भने नि, हामी गीत सङ्गीतमा लागेको मान्छेलाई चाहिँ अलिकति यो गीतले बढ्ता लोकप्रियता पाइदिए हुन्थ्यो, बढ्ता मान्छेले सुन्दै हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूमा सोच हुनसक्छ। अब फाइदा र बेफाइदा भन्ने कुरा त अब कति गीतमा लाखौँ लगानी गर्दा पनि चलेनन् पनि होला होइन। अब त्यो उहाँहरूको कुरा हो।
यहाँलाई नै प्रयोग गरिसकेपछि, यहाँलाई नै लक्षित गरेर गीत तयार गरिसकेपछि यहाँमा त्यस्तो विशेषता के छ जुन गीत कलाकारहरूले यहाँलाई नै लक्षित गरेर तयार गरिसकेपछि एउटा छुट्टै चर्चा परिचर्चा कमाउँछ?
मेरो विशेषता
यो जिउको मोटाइको कारणले हो?
अब यस्तो छ, जसले मलाई काम दिनुहुन्छ उहाँहरूले चाहिँ ल चल्छ कि यति बेला चाहिँ, उहाँहरू त जे चल्छ त्यसकै पछाडि लाग्नुहुन्छ नि होइन र। तरकारीवाली चल्दाखेरि त्यसकै पछाडि लाग्नुभयो, कुद्नुभयो। अर्चना पनेरुजी आउँदाखेरि उहाँकै पछाडि लाग्नुभयो, तृष्णाजी आउँदाखेरि उहाँकै पछाडि लाग्नुभयो, पछिल्लो समयमा सरस्वती लामा आउँदाखेरि उहाँकै पछाडि लाग्नुभयो। उहाँहरू एउटा चाहिँ यो दौडिने जमात छ नि, एक किसिमको जमात छ क्या दौडिने।
हजुर
ल यो भयो भने यति बेला यो क्यास गऱ्यो भने चाहिँ अलिकति धेरै मान्छेले हेर्दैलान् कि हुन्छ नि भने सबैलाई आफ्नो आफ्नो कामलाई इस्टाब्लिस गर्नु छ। विभिन्न अनलाइनहरूलाई, समाचार माध्यमहरूलाई अनि विभिन्न आयोजकहरूलाई सबैलाई त्यो आफ्नो आफ्नो ऊ छ कि, आफ्नो आफ्नो चटाहरू छ कि सबैजनालाई।
हजुर।
त्यसले गर्दाखेरि अब यो आज मात्रै होइन, यो भोलि पनि रहन्छ। भोलि फेरि नयाँ मान्छेहरू आउँछन्, नयाँ मान्छेहरू भाइरल हुन्छन्, फेरि त्यसको पछाडि कुद्नुहुन्छ, पर्सि फेरि अर्को नयाँ विषयवस्तु आउँछ, त्यसको पछाडि कुद्नुहुन्छ होइन। यो चलि नै रहन्छ जहिले।
तपाईँ चाहिँ कहिलेसम्म नयाँ रहनुहुन्छ?
म नयाँ भन्दा पनि यस्तो छ, म त एभ्री डे नै म नयाँ हो जस्तो फिल हुन्छ मलाई। म प्रत्येक दिन जब म राति सुतेर बिउजिन्छु त्यो दिन प्रत्येक दिन नयाँ ज्योतिको जन्म हुन्छ। त्यसले गर्दा म अझै पनि म बाँचिन्जेललाई, म यो फिल्डमा काम गरिन्जेललाई म नयाँ नै हो। नयाँ नयाँ सङ्घर्षहरू सुरु हुन्छ, नयाँ नयाँ ट्रेन्डहरू आउँछ, नयाँ नयाँ खालका हुन्छ नि क्रिएसनहरू आउँछन्, नयाँ नयाँ मान्छेहरू भेटिन्छन्। त्यसले गर्दाखेरि जसरी प्रत्येक दिन नयाँ हुन्छ त्यसरी म पनि प्रत्येक दिन नयाँ नै हुन्छु भनौँ।
अब एउटा नयाँ दिनको शुभारम्भ कहिलेदेखि हुँदैछ? यानि कि मैले क्लियरली भन्नुपर्दाखेरि अहिलेसम्म कन्या केटीको रूपमा नै कलाकारिता क्षेत्रमा अगाडि बढिरहनु भएको छ। प्रसङ्ग यतातिर पनि जोडौँ, हामी अब अर्को एउटा नयाँ जीवनको शुभारम्भ कहिलेदेखि गर्दैछौँ अथवा गर्ने सोच छ कि छैन?
सोच छैन। म अहिले नै आफूले आफ्नो घाँटीमा मङ्गलसूत्री पासो लाउन चाहन्न म अहिले यति चाँडै, किनकि म एकदम फ्रिडम चाहिने केटी हो। पहिलो कुरा त मलाई फ्रिडम एकदमै मनपर्छ अनि मलाई आनन्दले हुन्छ नि कति कुराहरू, जस्तै बिहा गरेको मान्छेहरू फ्रिडम हुँदैन भन्ने चाहिँ होइन, तर कस्तो हुन्छ भने अलिकति केही न केही बाउन्ड्रीहरू चाहिँ हुन्छ कि। मलाई जहाँसम्म लाग्छ मैले त्यो बाउन्ड्रीभित्र चाहिँ म बस्न सक्छु जस्तो लाग्दैन। त्यसले गर्दा अहिले सोचेको छैन। हेरौँ अब भोलि पर्सि अब घर व्यवहारले च्याप्दै गर्दाखेरि ला अब चाहिँ गर्नुपर्ने रहेछ भन्ने दिन आउँदाखेरि, अथवा कोही तपाईँहरूमध्येबाट कोही अब राम्रो केटा भेटेपछि ओहो यस्तो राम्रो केटा भेटेपछि चाहिँ छुटाउनु हुँदैन भन्ने आउँदाखेरि चाहिँ अब भन्न सकिँदैन।
आवेदन खुल्ला।
तर अहिले मैले त्यसको बारेमा खासै सोचेको छैन।
ठिक छ, हामी अन्य प्रसङ्गमा पनि अगाडि बढाउँला। यति बेला यहाँद्वारा स्वरबद्ध एउटा गीत सुन्छौँ हामी।
ए ओके, यो हुन त गीत अडियो चाहिँ हाम्रो धेरै नै वर्ष अगाडि तयार भइसकेको हो। भर्खरै हामी भिडियो गरेर रिलिज गर्दैछौँ। जाली रुमाल सोल्टीलाई बैना भगवान भन्ने गीत धेरैजनाले सुनि पनि सक्नु भएको छ, धेरै ठाउँमा गाइसकेको छु मैले। म यो थोरै गीत सुनाउन चाहन्छु। यो हाम्रो चाहिँ भिडियोसहित चाँडै नै आउँदैछ भन्न चाहन्छु।
हुन्छ,
मुई पारेर खाए हुन्छ ठेकी भरिँदैछ, अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, हे अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, हे हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई बैना भो, ए जाले रुमाल सोल्टीलाई बैना भो।
यो गीतको मेलोडी सुनिरहँदाखेरि मलाई लाग्छ टिपिकल गीत, अलि मौलिक धारमा नै यहाँको फेरि पनि पुनर्साङ्गीतिक क्षेत्रमा एउटा सशक्तता देखिन थालेको छ।
हजुर
योभन्दा अगाडि अलिकति दुई अर्थी गीतमा पनि यहाँका आवाजहरू सुन्न पाइयो होइन?
हजुर।
स्याउ सुन्तला यी यावत प्रसङ्गले भरिएका गीत सङ्गीतहरू प्रस्तुत गरिरहँदाखेरि
म चाहिँ यो कुरा चाहिँ म क्लियर गर्न चाहन्छु। अब ती जति पनि जस्तै आइसक्रिम, ओइ ज्योति ओइ ज्योति, स्याउ सुन्तला केरा टाइपको गीतहरू जति पनि थिए, ढाडे बिरालो हुन्छ नि, यो गीतहरू चाहिँ खास अर्कैको क्रिएसनहरू थिए। कतिपय ढाडे बिरालो त म नाचेको मात्रै हो र अन्य त्यस्तो दुई अर्थ लाग्ने गीतहरूमा सबै गीतहरूमा चाहिँ मैले अर्कैको लय शब्दमा क्रिएसनमा मात्रै मैले काम मात्रै गरे हो। सो मैले गरेको गीतमा अहिलेसम्म जति पनि गीत गरेको छु त्यो गीतहरू चाहिँ एकदमै समसामयिक नै छन् भन्न चाहन्छु। जिम्मल बाउकी छोरी, उइमुलाको सिन्की, मलाई उत्ताउली नभन जमानाले हो, पिरतीमा दम छ, डुम्सी काँडे जुङ्गाको लाग्छ मलाई डर, अनि के अरे तिज गीत टिपन सकेन खाइन बरीलाई देखि लिएर हुन्छ नि आमाले किनिदिएको झुम्का नहरायो मकैबारीमा जस्ता गीतहरू, सबै गीतहरू एकदम के भन्छ त्यसलाई,
टिपिकल मौलिक गीत।
टिपिकल एकदम मौलिक गीतहरू अनि राम्रा गीतहरू नै छन्। त्यसलाई चाहेर पनि कसैले त्यो नेगेटिभ अर्थ लाउन सक्दैन।
यसरी यहाँको साङ्गीतिक यात्राको गहिराई नबुझिरहँदाखेरि अन्य कलाकारहरूको गीतमा आफूले स्वर भरेर मात्र पाउने पारिश्रमिक पाइरहँदा आफ्नो कलाकारिता यात्रालाई अगाडि बढाइरहँदाखेरि केही वर्ष अगाडि एउटा निलो फिल्मसँग सम्बन्धित टीका टिप्पणीहरू पनि आए, विभिन्न एउटा भनौँ न घिनलाग्दा प्रतिक्रियाहरू पनि हामीले सामाजिक सञ्जालहरूमा देख्न पायौँ। यो विषयलाई के भन्नुहुन्छ? फेरि पनि हामी यो विषय थोरै आम दर्शकहरूमा सुनाउन चाहन्छौँ।
यो चाहिँ एकदम दुःखद विषय थियो। हुन्छ नि, ओह्राली लागेको उसलाई चाहिँ हरिणलाई चाहिँ मृगले पनि लखेट्छ भने जस्तो थियो। त्यो बेलामा चाहिँ मलाई सबैजना एकैचोटि खनिनु भयो, यसरी खनिनु भयो कि हुन्छ नि म अलमोस्ट डिप्रेसनमा पनि गइसकेको थिएँ होइन। अनि त्यति बेला चाहिँ अब जान्ने बुझ्ने भनाउँदाहरू म उहाँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु, तपाईँहरू संस्कृतिको चिन्ता गर्नुहुन्छ, सांस्कृतिक कुराहरू बढ्ता खोक्नुहुन्छ, भुक्नुहुन्छ भन्न चाहन्छु म, खोक्नुहुन्छ पनि होइन। तपाईँहरू संस्कृतिको बारेमा त्यसरी भुक्नु भएको छ, तपाईँहरूले संस्कृति बचाउनको लागि अहिलेसम्म काम गरेर के देखाउनु भएको छ होइन? त्यसलाई तपाईँहरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर अरूलाई सिकाउनु चाहिँ सजिलो छ, तर आफूले गर्नु त्यत्तिकै गाह्रो छ। तपाईँहरू पनि कमर्सियल हुनुहुन्छ, म पनि कमर्सियल छु, हामी सबैजना म्युजिकमा अब हुन्छ नि कमर्सियल हुनु छ सधैँभरि टिक्नको लागि चाहिँ होइन। सो त्यसले गर्दाखेरि त्यो निलो फिल्म सिलो फिल्मको कुराहरू आएको थियो, जुन कुराहरू भुक्नु भएको थियो, उहाँलाई चाहिँ म एकदम हार्दिक संवेदना दिन चाहन्छु। किनकि हुन्छ नि त्यो यस्तो प्रहार थियो कि त्यो मेरो मुटुमा लागेको छ त्यो कुराहरू, त्यो मलाई असह्य भएको छ। ज्योति मगर यहाँ कपडा खोल्न के अरे कपडा खोलेर नाङ्गै भएर हुनलाई म्युजिकमा आएको होइन। ज्योति मगरसँग कला छ, गला छ, सबै कुरा त्यो कुरा दर्शक श्रोताले पनि देख्नु भएको छ, सबैजनाले देख्नु भएको छ। र तपाईँ एउटा कला चिन्न नसक्ने मान्छे, गला चिन्न नसक्ने मान्छे, तपाईँ संस्कृतिको बारेमा भुक्नुहुन्छ हुन्छ नि, र तपाईँले के गर्नुभएको छ संस्कृति बचाउनलाई? म क्वेसन गर्न चाहन्छु उहाँलाई।
दर्शक महानुभावले यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, यहाँहरूले नेपाली कलाकारिता क्षेत्रमा लाग्नुहुने कलाकारहरू पनि पछिल्लो समयमा आफ्नो यात्रालाई अगाडि बढाउनको लागि व्यावसायिक हुन पनि आवश्यक छ र यही ढङ्गले अगाडि बढिरहँदाखेरि ज्योति मगरजीसँग आज म कुराकानी गरिरहेको छु। उहाँको निवासमै आइपुगेको छु। यति बेला यहाँले मलाई मोनिटरमा देख्नु भएको छैन, ज्योतिजीलाई मात्र देखिरहनु भएको छ। तर यहाँहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि मौलिक कला संस्कृतिको माया जो कोहीलाई पनि हुन्छ र एउटा व्यावसायिकतालाई पनि धान्नुपर्ने स्थितिले कुनै बखत हामी व्यावसायिक रूपमा पनि प्रस्तुत हुनुपर्ने कारणले गर्दाखेरि ज्योतिजीको तर्फबाट केही त्यस्ता दुई अर्थ गीत भिडियोहरू पनि सार्वजनिक भएका होलान्, तर उहाँको वास्तविक उहाँको नेपाली गीत सङ्गीतको मोहलाई आम दर्शकहरूले बुझिदिनुपर्ने जरुरी छ। धेरै स्टेज प्रोग्रामहरूमा पनि व्यस्त हुनुहुन्छ, क्यामेराहरू धेरै घुमिरहेका हुन्छन्, तपाईँको फेसलाई भन्दा अन्तै केन्द्रित गरेर क्यामेरा घुमिरहेका हुन्छन्।
हजुर हजुर,
के भन्नुहुन्छ? यो एउटा कमाइ खाने पाटोलाई अँगालिरहे क्यामेरावालाले भनेर भनौँ, यति बेला म प्रत्यक्ष रूपमा यति बेला भन्दाखेरि त्यो पाटोलाई पनि यहाँले ख्याल गर्नुहुन्छ?
होइन, मलाई त माया लाग्छ, मलाई उहाँहरूको पनि माया लाग्छ खास। किनभने एउटा यस्तो हुन्छ, उहाँ क्यामेरा बोक्नेहरूको र हामी माइक बोक्नेहरूको सम्बन्ध चाहिँ नङ मासुको जस्तो सम्बन्ध हो होइन। उहाँहरू पनि बाध्य हुनुहुन्छ, किनकि उहाँहरूले एउटा हुन्छ नि जसरी जुन पार्टहरू जसरी खिचेर हाल्नु भएको छ त्यसैलाई नै दर्शक श्रोताले हेरिदिनु भएको छ। त्यसले गर्दा यो उहाँहरूको पनि बाध्यता, उहाँहरूलाई पनि रहर छैन होइन, कसैको गाली खान अथवा कुनै कलाकारहरूलाई बेइज्जत गर्न गाली गर्न उहाँहरूलाई पनि रहर छैन, उहाँहरूले नै आफ्नो ड्युटी पुरा गरे हो। यहाँ चाहिँ के हुन्छ भने नि, म तपाईँलाई एउटा इक्जाम्पल, तपाईँको जे चिज बिक्छ त्यो चिज बेच्ने हो कि, पत्रकारले पनि कलाकारले पनि होइन। त्यसले गर्दाखेरि चाहिँ I am very thankful for them, जो जसले नेगेटिभ कुराहरू लेख्नुभयो, जो जसले मेरो नखिच्नुपर्ने पार्टहरू खिच्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
आज यति बेला म आफै पनि खल्लो महसुस गर्दैछु कि क्यामेरा घुमाउने साथी हुनुहुन्न,
हजुर
म आफैले स्ट्यान्ड बाई राखेर यता कुराकानी गर्दैछु,
हजुर, होइन यस्तो खास, हजुर होइन यस्तो छ।
नत्र घुम्थ्यो होला है।
अब चित्रभन्दा पनि हुन्छ नि, पत्रकार ज्यूहरूले पनि चित्रहरूलाई भन्दा पनि तपाईँहरूले चरित्र खिच्नुहुन्छ जस्तो फिल हुन्छ मलाई। सो तपाईँले जुन किसिमको क्वेसन गर्नुहुन्छ, म जुन किसिमको एन्सर गर्छु, म भित्रको एक किसिमको सुन्दरता देखाउँछु मैले, हुन्छ नि, शरीरको सुन्दरता भन्दा पनि तपाईँको क्वेसन एकदम सुन्दर भयो भने मेरो एन्सर पनि सुन्दर आउने हो कि। सो त्यसले गर्दाखेरि मलाई चित्रसँग खासै सरोकार छैन।
आजको कुरो सुन्दर क्वेसनमै अगाडि बढिरहेको हो यो प्रसङ्ग।
एकदमै हामी कस्तो ज्ञानी टाइपको हुन्छ नि, एकदम ज्ञानी टाइपको ज्ञान गुणको कुराहरू भयो कि अलि नटी कुरा गरौँ न।
फेरि ज्ञान गुणका कुराहरू त्यति बिग्दा पनि बिग्दैनन् होइन। जो मैले एउटा प्रसङ्ग जोडिहालेँ यति बेला, यदि ज्योति मगरले एउटा कला संस्कृति मौलिकताको जगेर्नार्थ कुनै गीत गाएको थियो, त्यस्तै हिसाबले एउटा साडी चोलो लगाएर चाहिँ टेलिभिजनका पर्दामा प्रस्तुत भएको थियो भनेदेखि त्यो कन्टेन्ट, त्यो भिडियो, त्यो गीत बिग्दैन थिए।
होइन, एउटा अलिकति छुट्टै ढङ्गले साडी लगाएर अभिनय पनि गर्नुभयो नि त। तिजका गीतहरूमा बिन्दवासिनी म्युजिक प्रालीबाट पब्लिस भएका थिए, सुभाष रेग्मीजीले पनि बारम्बार पब्लिस गर्नुभयो। यहाँको एउटा न्यायको पक्षमा पनि उहाँले बोलिरहनु भएको थियो। ज्योति मगर यो जुन दृश्यमा पनि प्रस्तुत हुनलाई माहिर छ भन्ने हिसाबले होइन, तर त्यस्तै एउटा दर्शकहरूको तर्फबाट नजर लगाइँदैन क्या त्यस्ता दृश्यहरूलाई।
हजुर हजुर हजुर, लगाइँदैन। यस्तो छ, अब के हुन्छ भने नि कहिलेकाहीँ चाहिँ हुन्छ नि हामी पनि के युट्युबहरू खोल्न बित्तिकै चाहिँ अलिकति फर्स्टमै चाहिँ हुन्छ नि अब स्याड सङ भन्दा पनि फर्स्टमै चाहिँ रोमान्टिक के छ त भनेर हेरिन्छ कि होइन। अनि हामी पहिला हामीले त्यो हुन्छ नि श्रेया घोषाललाई सुन्नुभन्दा पहिला बलिउडमा पनि श्रेयाको गीत सुन्नुभन्दा अगाडि हामी नेहा कक्करले कसरी गरिरहेछ त्यो हेर्छौँ होइन। सो त्यस्तो खालको चाहिँ हुने रहेछ के हुन्छ अहिले हुन्छ नि। अब त्यो हलिउडमा पनि जुन तपाईँले उपद्रै गर्नेहरूको चाहिँ एकदम धेरै त्यो वर्ल्ड वाइड हुन्छ नि त्यस्तो खालका किसिमको छाप एकदम चाँडो परेको छ। भनौँ कि तपाईँको निकी मिनाज, अहिले आएर कार्डी बी, अनि त्योभन्दा अगाडि पनि लेडी गागाहरू हुन्छ नि, अनि माइलीहरू हुन्छ नि, अलिकति त्यस्तो। यो चाहिँ यस्तो छ खास केटी मान्छे चाहिँ प्रकृतिले एकदम सुन्दर चिज दिएको हुन्छ। जसरी केटीहरू प्रस्तुत एउटा ग्ल्यामर भएर एकदमै कामुक भएर प्रस्तुत हुँदाखेरि त्यत्तिकै सुन्दर देखिन्छ र त्यत्तिकै त्यो सुन्दरता चाहिँ सबैले हेर्न खोज्छ जस्तो लाग्छ मलाई। त्यो सुन्दरता केटा मान्छेको त हेर्न खोज्दैन नि त होइन, होइन बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा। यो ग्ल्यामर भन्ने चिज चाहिँ त्यस्तो हो कि अब हामी हुन्छ नि अब कति सेन्सिटिभ कुराहरू हुन्छ अनि संस्कृतिको कुराहरू हुन्छ। जस्तै मैले पनि गुन्ने चोली लाएर धेरै गीतहरू गरेको छु, अझ मैले झ्याउरी गीतहरू विशेष गरी गाएको छु। यो तिम्रो फोटो सिरानी मुनि भन्ने यो भर्खरै मात्र रिलिज भएको गीत हो। हामीले यस्तो एक्सपेक्टेसन एकदम हाई थियो हाम्रो टिपिकल गर्ने भनेर धेरै ठुलो लगानीमा हरि विष्टजीको एल्बममा हामीले त्यो त्यसरी हुन्छ नि त्यो भिडियो पनि गरेको थियो, तर त्यो भिडियोहरू खासै राम्रो हुन सकेनन्। अनि टिपन सकेन खाइन बरेले भन्ने गीत पनि एउटा चेलीको पीडा गरेको थियो, त्यो अब खासै हिट हुन सकेनन्। सो त्यसले गर्दाखेरि हामी हरेक मान्छेलाई चाहिँ हुन्छ नि एउटा केटी मान्छेसँग चाहिँ प्राकृतिक सुन्दरता जोडिएको छ, त्यो सुन्दरता हेर्न चाहिँ सबैले खोज्नुहुन्छ।
यहाँको यो शरीरभित्रको अत्यन्त राम्रो सुन्दरता जो देखेर दर्शकहरू अथवा अन्य पुरुषहरू आकर्षित हुने त्यो पाटो चाहिँ कुन हो?
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
हो होइन, आफूलाई लाग्छ नि त यो पार्ट चाहिँ देखेर चाहिँ आकर्षित हुनुहुन्छ कि जस्तो लाग्छ होला, यो मोहित हुन्छन् कि भन्ने एउटा सोचाइ हुन्छ नि त।
होइन यस्तो होइन, मेरो विषयमा चाहिँ शरीरको पार्ट भन्दा नि मेरो बोल्ने स्टाइल मन पराउनुहुन्छ खास, मलाई चाहिँ त्यस्तो लाग्छ। स्टेजमा पनि हुन्छ नि त्यो म हुन्छ म एकदम फ्री भएर डान्स गर्ने स्टाइल चाहिँ उहाँहरूले मन पराउनुहुन्छ, नत्र भने के राम्रो छु र म डल्ली छु, होची छु, मोटी छु हुन्छ नि, त्यो म गर्ने हो, थेप्ची छु, नेप्टी छु हुन्छ नि, नत्र के खासै त्यस्तो मन पराउने टाइपको त्यस्तो सुन्दरता चाहिँ ममा छैन। तर म जुन स्टाइलले आफूलाई प्रेजेन्ट गर्छु त्यही मन पराउनुहुन्छ मेरो विषयमा चाहिँ।
यहाँलाई मन पराउने फुल बनेर आइदिनुहुन्छ होला क्या, फुलको आँखामा फुलै संसार, होइन?
फुलै संसार, काँडाको आँखामा काँडै संसार। हजुर, चित्त शुद्ध छ मेरो, बोली बुद्ध पनि छ। अनि कहिलेकाहीँ मात्रै म अलिकति हुन्छ नि अब रिस उठेको बेलामा मात्रै म अलिकति राक्षस टाइपको हुने हो, नत्र एकदम चित्त शुद्ध पनि छ, बोली बुद्धको पनि छ मेरो।
ल, रिस उठ्दाखेरि ज्योति मगरलाई रिस उठ्दाखेरि एउटा दोस्रो मान्छेलाई ज्योति मगर मैले खत्तमै एकदमै बिग्रेकी केटी भनेर भनिदिएँ भनेदेखि मसँग कसरी यहाँ प्रस्तुत हुनुहुन्छ? एउटा रिस गराएको हिसाबले मसँग प्रस्तुत हुनुहोस् त, ज्योति मगर रिसाउँदाखेरि कस्तो हुँदो रहेछ भनेर।
म रिसै उठ्दैन खास त्यस्तो, त्यो बिग्रेको केटीमा रिसै उठ्दैन। म आफूलाई पनि फिल हुन्छ, म कहिलेकाहीँ त आम भेरी ब्याड गर्ल टाइपको फिल हुन्छ म आफैलाई। यो मतलब यो मानेमा कि म समाजको नजरमा चाहिँ म आफूलाई त्यस्तो फिल हुन्छ। मैले आफूले अन्डरस्टिमेट गरेको चाहिँ होइन, किनभने I love my self होइन, मलाई एकदम मेरो माया लाग्छ अनि म आफ्नो हुन्छ नि सम्मान पनि गर्छु, आत्मविश्वास पनि छ ममा। तर हुन्छ नि के भन्छ अरे त्यस्तो कि त्यो हुन्छ नि म एकदम 100% 32 लक्षणको एकदम राम्रो केटी हो जस्तो लाग्दैन। अनि राम्रो केलाई भन्ने भन्ने कुरा हो।
अरूको नजरमा चाहिँ अब जस्तै म संस्कारी हुनुपर्ने, अनि मैले एकदम घुँडा छोपिने हुन्छ नि, सबै कुरा छोपिने, साडी लाएर त्यसरी बस्नुपर्ने, मिठो सुरिलो टाइपको गाउनुपर्ने, त्यस्तो हुनुपर्ने हो म सुन्दर हुनलाई चाहिँ, अनि म राम्रो हुनलाई चाहिँ होइन। सो त्यसले गर्दाखेरि ममा त्यो खालको गुण छैन, त्यो भएर म समाजको नजरमा अथवा कसैको पनि हेर्ने नजरमा म राम्रो छैन होला, तर मेरो नजरमा चाहिँ म अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो केटी हो म।
एउटा गीत सुनौ फेरि पनि।
कुन गीत गाउने होला? ओके, पिरतीमा दम छ भन्ने गीत गाउँछु म। 16 वर्षे जवानी भङ्ग भो, सम्झी सम्झी पापी मन दङ्ग भो, पिरतीमा दम छ, माया लाए चाल पाए, पिरतीमा दम छ, ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ, ओइ ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ। Thank you.
गीतको शब्द के थियो?
16 वर्षे जवानी भङ्ग भो, सम्झी सम्झी पापी मन दङ्ग भो।
यो गीतले बोलेको भोगाई यहाँसँग मिलेको छ कि छैन?
मिल्छ मिल्छ, मेरो आफ्नै
16 वर्ष जीवन के जवानी भङ्ग भयो, भइसक्यो।
मिलेको। भङ्ग हुनुको मतलब यस्तो हो, भङ्ग भो भन्नुको मतलब सेक्स गरेको छु भन्न खोजे होइन होइन, तर जब मायाको फिलिङ्स आयो, जब कोही केटाले मलाई टच गर्यो फर्स्ट टाइम होइन, त्यो फर्स्ट टाइमको टच यति मिठो अनि डरलाग्दो एक किसिमको हुन्छ नि, एकदम तर डरलाग्दो मिठो हुन्छ नि, अनि त्यो आँसु झर्दाखेरि पनि त्यो रुनमा पनि मजा हुन्छ नि, त्यो किसिमको चाहिँ हुन्छ कि। सो मैले आफूले लेखेको गीत हो। अनि यसमा चाहिँ हुन्छ नि, मन पग्लेर भुइँभरि पोखियो, ढुकढुक बढे झन्डै सास रोकियो त्यो। अनि केटाको चाहिँ बग्नु बग्यो बैंसको खोली, त्यही खोलीमा पौडे म नबोली, यस्तो कुराहरू। अब माया लाउँदाखेरि त्यो बोल्ने सोल्ने कुराहरू खासै आउँदैन होइन। सो कति कुराहरू नबोलेर पनि हुन्छ नि, काम तमाम हुने कुराहरू हुन्छ नि।
प्रसङ्ग यहाँले चौनु भयो बिचमा होइन, एउटा सेक्सको क्या, यति बेला म आफैलाई
यसमा सेक्स माया मात्रै हो, यसमा सेक्स जोडिया छैन।
अघि जोडिएको थियो, गीतमा चाहिँ जोडिएन होइन, यहाँले बोल्दाखेरि चाहिँ त्यो शब्द जोड्नु भएको थियो कि, त्यो प्रसङ्ग मलाई जोड्न मन लाग्यो।
हजुर हजुर हजुर।
यो सेक्स भन्ने वर्डलाई यहाँले कसरी लिनुहुन्छ?
सेक्स भन्ने वर्डलाई फर्स्टमा त यो जेन्डर हो। अनि म चाहिँ यसलाई चाहिँ संसार चलाउने एउटा नेचुरल प्रक्रिया भनेर बुझ्छु, नेचुरल प्रक्रिया हो। यहाँनिर चाहिँ हामीले चाहिँ यो सेक्सलाई चाहिँ जायज नाजायज बनाउने चाहिँ हामीले आफैले अब प्रकृतिको विरुद्धमा गएर हामीले रुल एन्ड रेगुलेसनहरू बनाएको, हामी मान्छेले बनाएको होइन। नत्र भने अहिले जनावरहरूमा पनि त्यो कुरा लागु छैन नि त, तर तिनीहरू पनि गरिरहेकै छन् नि होइन र, जन्मि नै रहेको छन्। यसको मतलब यो होइन कि म आफू जानवर जस्तो छु भने चाहिँ होइन फेरि होइन, तर मान्छे यति हुन्छ नि के सर्वश्रेष्ठ प्राणी मान्छे चाहिँ को दिमाग चाहिँ यति विकास हुँदै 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 जाँदाखेरि चाहिँ उनीहरूले सभ्यता सभ्य समाजको सिर्जना गर्दै जाँदाखेरि चाहिँ विभिन्न किसिमको नियम कानुनहरू आफै बनाउँदै लग्या हो कि हामीले होइन। तर होइन भने सेक्स भन्ने चाहिँ एकदम नेचुरल कुरा हो। यो संसार चलाउनलाई जेनेरेसन एकपछि अर्को, अर्कोपछि अर्को जेनेरेसन बनाउनलाई प्रकृतिले यो कसैले पनि बनाएको होइन, यो प्रकृतिले दिएको यो अचम्मको चिज हो, जुन चिज चलिरहन्छ, जसरी पनि चल्छ, नाजायज भएर पनि चल्छ, जायज भएर पनि चल्छ। अब कतिले अर्काको बुढी उडाइदिएछ, कतिले अर्काको बुढा उडाइदिएको छ, कतिले दुइटालाई दिइरहेछ होइन, कतिले चार पाँचजनालाई दिइरहेछ। अब त्यो सो हामीले प्रकृतिको विरुद्धमा गएर नियम कानुन बनाए पनि कति मान्छेले चाहिँ प्राकृतिक कुरालाई फलो गरिराख्नै भएको छ होइन। अब त्यो कतिले जेल पनि खाइराख्नु भयो होला। यो यस्तै हो।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्ने एउटा उखान छ। यहाँको यो व्याख्या गराएको शब्दले सामाजिक रूपमा एक किसिमको फरक चेतना पनि हामीले फैलाउन सक्छौँ।
हजुर हजुर हजुर,
हामीले बुझ्ने ढङ्गलाई चाहिँ परिवर्तन गर्नुपर्दछ।
हो हो हो,
सेक्स भन्ने कुरो हामीले डाइरेक्टली यसरी अन्तर्क्रियामा कुरा गर्छौँ भनेदेखि त्यसलाई नकारात्मक रूपमा लिने दर्शकहरूको पाटो एकातिर होला अथवा सोच्ने पाटोहरू व्यक्तिहरू एकातिर होला, तर यो एक किसिमको हामीले यो प्रसङ्गमा कुराकानी गऱ्यौँ भने यो प्रसङ्गबाट पनि समाजमा एक किसिमको सकारात्मक चेतना फैलाउन सकिन्छ भन्ने मलाई लाग्छ।
एकदम एकदमै सकिन्छ होइन। यसको बारेमा चाहिँ खुल्न एकदम जरुरी छ। यहाँनिर चाहिँ एकदम हाम्रो कन्डिसनहरू हुन्छ नि, लाई चाहिँ हामीले सेक्सलाई यति हुन्छ नि के भन्छ एकदमै अप्ठ्यारोको रूपमा लिइरहेछौँ कि यो गऱ्यो भने त पापै हुन्छ भन्ने टाइपको सोचले गर्दा नै अहिले विभिन्न घटनाहरू घट्ने पनि त्यो कारण हो। कति ठाउँमा रेप हुने एकदम ठुलो जस्तो लाग्छ होइन। जस्तै अब यो त केही पनि होइन खास, म जोसँग पनि गर्न सक्छु, मसँग मन मिल्नु पऱ्यो, मैले जबरजस्ती गर्नु मिल्दैन, मन मिल्यो भने जोसँग पनि गर्न सक्छु, मलाई समाजले पनि केही भन्दैन, मलाई हुन्छ नि मेरो फ्यामिलीले पनि केही भन्दैन, किनभने यो अपराध होइन, अपराध चाहिँ जबरजस्ती गर्नु अपराध हो, मन मिलेमा चाहिँ म जोसँग पनि हिँड्न सक्छु भन्ने खालको समाजको सिर्जना भयो भने यहाँ कसैले कसैलाई बलात्कारै गर्दैन। यहाँ चाहिँ कस्तो हुन्छ भने ओहो मान्छेले थाहा पायो भने के होला, ओहो म त्योसँग सुतेँ भने के होला, ओहो मैले ल गर्न मन लाग्यो गरेँ, ल मैले जबरजस्ती गरेँ, मैले भोलि त्यसले अर्कोलाई बग्देला कि झन् मारिदिएँ मैले उल्टो के, झन् त्यसले झन् एकदम यो हामीले चाहिँ यति डिफिकल्ट रूपमा सेक्सलाई लियौँ कि हामी क्राइमतिर गयौँ के।
यहाँले उपभोग गर्नुभएको छ कि छैन?
त्यो भन्न मिल्दैन। म त कुमारी केटी हो, सिङ्गल हो म होइन।
सिङ्गल हो है?
हजुर।
डबल कहिले हुने? हामीले मिडियाकर्मीको तर्फबाट इन्भाइट हुने पर्खाइको घडी कहिलेसम्म सम्पन्न हुन्छ?
यस्तो छ खास, अब म एकदम खुलेरै कुरा गरिदिन्थेँ। अब अहिले मैले खुलेर म यो हो, मैले यस्तो भनेर मैले सबै कुराहरू भन्न थालेँ भने उहाँहरूले उल्टै मेरो क्यारेक्टरमा औँला उठाउनुहुन्छ। त्यसले गर्दाखेरि म पर्सनल कुरा चाहिँ म खोल्न चाहन्न, म के छु कस्तो छु होइन, अनुभव छ कि छैन भन्न चाहिँ चाहन्न म होइन। अब यो चाहिँ भन्न गाह्रो गर्न सजिलो चिज रहेछ होइन। अब एक किसिमले के त मलाई एउटा कुरा त हाँसो उठ्छ, बिहे गरेर धुमधाम बिहे गरेर पुरा लाइसेन्स नै बनाएको जस्तो हो नि त। एउटा बिहे गरेर श्रीमतीले बिहे गर्नु भनेको चाहिँ एकदम लिगल्ली सेक्स गर्नलाई नै लाइसेन्स बनाएर समाजबाट नियम कानुन सबै अदालतबाट चाहिँ त्यो एउटा एक किसिमको लिएर अथोरिटी लिएर आएको हो नि त होइन। त्यति गरेर पनि दुईजना सँगै सुत्छन्, तर बिहान उठ्दाखेरि चाहिँ कसैले कसैले केही गरेको छैन टाइपको देखाउँछन् के मान्छेहरूले, हुन्छ नि। मलाई चाहिँ हाँसो उठ्छ।
भनेपछि यहाँले
जस त्यही त मैले भने नि, भन्न गाह्रो भोग्न सजिलो।
नभोगे पनि यहाँले देख्नु भएको छ, यानि कि मनले जुन दिमागले देखेको छ यो प्रसङ्ग जो सेक्सका कुरा प्रसङ्गहरू हामीले अगाडि बढाइरहँदाखेरि यो सेक्स खुलेआम गर्नको लागि चाहिँ एउटा बिहा गर्नुको लागि एउटा लाइसेन्स लिए जस्तो हो,
लाइसेन्स लिए जस्तै नै हो।
होइन?
अल्टिमेटली कुरा त्यही नै हो कि मान्छेले भन्न चाहिँ ओहो जीवनसाथी भनेर मैले यस्तो उस्तो हुन्छ नि, तर खास त जसरी नै कुरा त्यही नै हो।
ठिक छ, हामी यो प्रसङ्गलाई अब यहीँ राख्छौँ। हामी सिङ्गो साङ्गीतिक क्षेत्रप्रति पनि चिन्तित रहौँला, यति बेला यहाँको साङ्गीतिक यात्राका विषयमा पनि चिन्तित रहौँला। देश विदेशमा प्रोग्रामको लागि कतिको अफर आउँछन् पछिल्लो समयमा?
पछिल्लो समयमा चाहिँ अलिकति मेरो विदेशमा चाहिँ मेरो कम छ, नेपालभित्र देशभित्र चाहिँ एकदमै धेरै छ र एकदमै लाभदायक वर्ष रह्यो मेरो देशभित्र चाहिँ। तर बाहिर चाहिँ मेरो अलिकति कम भएको छ। पहिलो कुरा त हामीलाई अलिकति भिजाको प्रब्लम हुने, जस्तै हामीले अब गीत गाउन जानलाई हामीले इन्टरटेनमेन्टकै भिजा लिनुपर्ने होइन, त्यो नलिने कारणले गर्दाखेरि त्यो बाटो पनि मैले आफैले पनि कम गरे हो होइन। कतिपय अफरहरू अब कहीँ कतै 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 चाहिँ गर्नै पर्ने छ भने ल गरौँ न, गरिदिउँ न त, यसमा चाहिँ गर्नै पर्ने छ भन्ने हिसाबले चाहिँ गइयो होला। तर मैले आफूले पनि कम गरे हो, त्यसमाथि अलिकति अफरहरू पनि कम छन्। अनि बाहिर प्रोग्रामहरू पनि पहिलाको जस्तो त्यस्तो चाम चाहिँ छ जस्तो लाग्दैन मलाई।
यहाँको त्यो व्यक्तिगत विषयमा विभिन्न टिका टिप्पणी आइरहँदाखेरि स्टेज पर्फर्मेन्सको लागि, स्टेज कार्यक्रमको लागि असर पुर्याएको त होइन होला?
छैन,
छैन।
त्यो मैले लिएको भए चाहिँ हुन्थ्यो होइन। म कतिसम्म ऊ छु भने नि, अब कतिसम्म म हकी टाइपको छु भने कतिपय अवस्थामा मलाई अर्गनाइजरहरू सिकाउन पनि आउनुहुन्थ्यो कि ज्योतिजी यस्तो खालको लाउनु पऱ्यो है भन्न आउनुहुन्थ्यो होइन। तपाईँ नै लाउनु, तपाईँ गएर पर्फर्मेन्स गर्नुहोस् त भनिदिन्थ्यो। अहिले चाहिँ मलाई खासै आँट, मलाई चाहिँ आँट गर्नुहुन्न, किनभने मलाई थाहा छ म पनि यही सोसाइटीको मान्छे हो, मलाई यहाँको समाजको बारेमा थाहा छ। मैले कुन ठाउँमा जाँदाखेरि के लुगा लाउने, जुम्ला जाँदा के लाउने, जाजरकोट जाँदा के लाउने, काठमाडौँमा जाँदा के लाउने, विराटनगरमा के लाउने, झापामा के लाउने, काठमाडौँमा के लाउने भन्ने कुरा मलाई पनि थाहा छ। म एकदम त्यहाँको सोसाइटी फलो गर्ने मान्छे हो। सो त्यसले गर्दाखेरि मलाई चाहिँ मैले लाउने लुगाको विषयमा र मैले खाने खानेकुराको विषयमा, मैले गर्ने लभको विषयमा मलाई अरूले अर्डर गरेको मन पनि पर्दैन।
मैले अहिलेसम्म मानेको पनि छैन कसैले भनेको। सो त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई सुरु सुरुमा चाहिँ मलाई हुन्छ नि त्यो अलिकति त्यो प्रेसर दिने खालकोहरू नै आउनुहुन्थ्यो, तर मलाई त्यसले असर पारेन। म त्यस्तो ठाउँमा मैले प्रोग्रामै गरिनँ होइन। अनि अहिले यतिसम्म छाप छ कि के अरे ज्योति दिदीलाई चाहिँ हामी कपडाको विषयमा यो त्यो चाहिँ भन्नु हुँदैन भनेर पहिले पहिले नै मिटिङ बस्छ त्यहाँ।
ए
म कुनै प्रोग्राममा जाँदैछु भने अर्गनाइजरहरूको त्यहाँनिर वाद विवाद गर्नेहरू हुन्छ, उहाँहरूको पहिले मिटिङ बसेर फाइनल भइसकेको छ, दिदीलाई यो मनपर्छ यो मन पर्दैन, दिदीलाई चाहिँ यस्तो भन्न पाइँदैन, यसो गर्नुपर्छ, दिदीलाई चाहिँ यो होटल चाहिन्छ, यसरी आउनुहुन्छ भन्ने चाहिँ उनीहरूको पहिले नै फाइनल भइसकेको हुन्छ। सो अहिले अलमोस्ट म चाहिँ ब्यालेन्समै छु भनौँ न, मलाई त्यति धेरै प्रेसरहरू त्यति धेरै टर्चरहरू छैन।
ज्योति मगरलाई स्टेज पर्फर्मेन्सको लागि निमन्त्रणा पठाउँदाखेरि यहाँको रेट कति?
रेट चाहिँ अब नभनौँ होइन, किनकि धेरै उहरू के अरे सिचुएसन अनुसार काम गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ किडनी खराब भइदिएकोमा सित्तैमा नै गाउन जानु पऱ्यो, कहिलेकाहीँ चाहिँ अब आफ्नो नामबाट लाखौँको टिकट बेचेको ठाउँमा लाखौँ पनि ल्याउनु पऱ्यो। कतिपय ठाउँमा चाहिँ अब हुन्छ नि साथीभाइको सर्कलबाट ल मेरो लागि त मैले अर्गनाइज गर्दैछु, म डुब्न लागि मेरो लागि गर्दैन, तेरो लागि पनि म गरिदिन्छु भन्ने ठाउँमा पनि गरिदिनु पऱ्यो। सो त्यसले यति नै भन्ने छैन। अब हुन्छ नि जे होस् 70देखि 1को बिचमा गरिरहेको छु भनौँ न।
विभिन्न स्टेज प्रोग्राममा हामी लगभग लगभग अन्त्यतिर पनि छौँ। विभिन्न स्टेज प्रोग्रामहरूमा जाँदाखेरि यहाँका फ्यानहरूले प्रेम प्रस्ताव राखेको क्षण छ कि छैन?
प्रेम प्रस्ताव राखेको क्षण भन्दा पनि सेक्सुअल ह्यारेसमेन्ट गरेको क्षणहरू झन् बढ्ता धेरै छन् भनौँ न।
यति बेला त्यसो भए म यहाँलाई छुट्टै किसिमले प्रस्तुत हुन्छु, म यहाँलाई धेरै मन पराउँछु। यहाँको रियाक्सन कस्तो हुन्छ? राजु बोहराले ज्योति मगरलाई धेरै मन पराउँछ, सँगै जीवन बिताउन चाहन्छ अरे। एउटा हामी त्यो ढङ्गले एउटा मनोरञ्जनात्मक शैलीले चाहिँ प्रस्तुत हुन्छौँ, संवादको ढङ्गले।
हजुर हजुर,
ज्योति, म तिमीलाई धेरै मन पराउँछु, म तिमीसँग बिहा गर्न चाहन्छु, तिम्रा हरेक गीत सङ्गीतहरू हेरेको छु, म्युजिक भिडियो हेरेको छु, म अत्यन्त क्रेजी हुँ तिम्रो।
वाउ, धेरै धेरै धन्यवाद छ। म यस्तो हुन्छ नि, मलाई पनि मन पराउने मान्छेहरू हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद, यसरी नै मन पराइदिनु होला। तर म बिहा चाहिँ गर्न सक्दिनँ, किनकि बिहा गरेँ भने फेरि म हुन्छ नि एकजनासँग एट्याच भएर बसिरहनुपर्छ, त्यो चाहिँ म गर्न सक्दिनँ, किनकि तपाईँहरू जस्तो धेरैजनाको मन राख्नुपर्ने हुन्छ।
त्यो स्वतन्त्रता म दिउँला नि त,
अब एकजना अब हुन्छ नि कि यो संसारमा तपाईँ मात्रै एउटा मात्रै केटा भइदिएको भए ल हुन्छ नि त भन्ने म स्वीकार गर्छु।
होइन? त्यो स्वतन्त्रता मैले दिइसकेपछि त सक्यो त।
अच्छा, चोइसमा धेरै छन्, त्यसले गर्दाखेरि म तपाईँलाई धोका दिन सक्दिनँ, तपाईँको मन दुखाउन सक्दिनँ, तपाईँलाई हर्ट गर्न सक्दिनँ। त्यसले गर्दाखेरि तपाईँ मलाई मन मात्रै पराउनुहोस्, दूरी बढाएर राख्नुहोस्, तपाईँ त्यहीँ बस्नुहोस्, म यहीँ बस्छु। अनि लभ भन्ने कुरा त गर्दै गरौँला नि, भइहाल्छ।
एक किसिमको लभ हामीमा अहिले पनि छ।
छ एकदम,
लभलाई बुझ्ने ढङ्ग हो होइन ज्योतिजी? यहाँलाई मैले राजु बोहराले I love you भन्दाखेरि फरक के पर्यो र?
केही पर्दैन,
ज्योति मगरलाई माया गर्छु, मन पराउँछु उसका चाहिने हरेक गीत सङ्गीतहरूलाई, होइन?
मनपर्छ। I love you too.
ठुलो कुरो भएन। हामी लगभग लगभग प्रस्तुतिको अन्त्यतिर छौँ। अन्य अन्य बसाइमा हामी कुराकानी गरौँला। यहाँको छिट्टै बजारमा सार्वजनिक हुन लागेको गीत जाली,
जाली रुमाल, जाली रुमाल, जाली रुमाल, जाली रुमाल, प्लिज यो गीतलाई चाहिँ हुन्छ नि एकदमै धेरै धेरै पछि मैले आफैले गरेर भिडियो गरेर लिएर आएको छु। अब चाहिँ म कन्टिन्यू गीतहरू नै गर्दैछु। सो यसपालिलाई चाहिँ जाली रुमाल हेरिदिनु होला।
यसपछि पनि आउने गीत तयार भइसकेको छ भन्ने मैले सुनेको छु।
एकदम रेडी छ हाम्रो, चाँडै नै हामी सुटमा जाँदैछौँ।
बिचमा केही साङ्गीतिक क्षेत्रमा ओझेलमा परेको हो कि भन्ने लागेको स्थितिमा अब अलिकति सशक्त रूपमा अगाडि आउने प्रयासमा हुनुहुन्छ होइन?
हजुर होइन, यस्तो अब साङ्गीतिक कोसेलीहरू बजारमा ल्याउनलाई नै पनि त इन्भेस्ट गर्नु पऱ्यो नि त होइन। अब म चाहिँ एकदम सेल्फ डिपेन्ड हुन चाहन्छु हुन्छ नि। मलाई चाहिँ ओहो मेरो भिडियो गर्नुपर्छ पर्नेछ, मलाई स्पोन्सर गर्दैन यार, हुन्छ नि, मलाई सहयोग गर्नु पऱ्यो यार, त्यस्तो कुराहरू चाहिँ सकभर त्यो भन्ने दिन नआओस्, आफैले कमाएर अनि आफैले इन्भेस्ट गर्न चाहन्थेँ। त्यसले गर्दाखेरि अब मैले अलिकति ग्याप राखे हो। अब चाहिँ म भट्टाभट ब्याक टु ब्याक म तपाईँहरूमा चाहिँ साङ्गीतिक कोसेलीहरू लिएर आउँदैछु।
हुन्छ, धन्यवाद छ। अब हामी छुट्टिन्छौँ। आगामी दिनहरूमा फेरि पनि नयाँ प्रसङ्गमा हामी कुराकानी गरौँला, होइन? यति बेला जाँदा जाँदै यहाँलाई हेरिरहनु हुने दर्शकहरू, यहाँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ। म एकदम आभारी छु तपाईँहरूको। मलाई यसरी नै सपोर्ट गर्नुहोला, यसरी नै माया गरिदिनु होला। म तपाईँहरू बिना एकदम अधुरो छु। मेरो अस्तित्व नै, मेरो नाम, मेरो अस्तित्व, मेरो काम, सब चिज नै तपाईँहरूसँग जोडिएको छ। सो यसलाई चाहिँ जोडेर राख्नुहोला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ हामीलाई समय दिइदिनु भएकोमा है।
तपाईँलाई पनि धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि तीभित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।